सुरुवातमा यो धम्मपदमा चाहिँ मनो यमकवग्गको चित्तको विषयमा चाहिँ देशना गर्नुभएको गाथा यहाँहरू जीवनमा अत्यन्त आवश्यक। यो चित्त नि, चित्त हाम्रो मनको चित्त अगुवा हुन्छ। बिहान उद्धादेखि नै सुत्नेसम्ममा हामीले क्रियाकलाप त्यो चित्तबाटै हुन्छ। चित्तबाट आएपछि मनमा आएपछि अनि कर्ममा जान्छ हामी। चित्त नआइकन कर्ममा जान सक्दैन। यही विषयमा यो जुन भगवान बुद्धले धम्मपदमा यो यमक वर्गमा जुन पहिला सर्वप्रथम यो गाथा पढ्नुभएछ, यो गाथा यहाँले चाहिँ पढेर आफ्नो व्यवहारमा लागू गरेर सुख शान्ति गर भनेर कामना गर्दछु। मनोपुब्बङ्गमा धम्मा मनोसेट्ठा मनोमया मनसा चे पदुत्थेन भासति वा करोति वा ततो नं दुःखमन्येति चक्कं व वतो पदं। यो धम्मपदको पहिलाको गाथा हो। यसमा यो यमकवर्गको सबै चित्तको विषयमा भगवान बुद्धले देशना गर्नुभएको हो। त्यसकारणले जुन यो चित्त हाम्रो मान्छेहरूको हरेक काम गर्नको लागि यो चित्तले नि पहिला अगाडि बढ्छ, अगुवा हुन्छ। त्यसकारण चित्तलाई शुद्ध नपारिकन कुनै पनि काम शुद्ध हुँदैन। यो हामी सबैले विचार गर्न। त्यसकारण यो गाथाको अर्थ अत्यन्त राम्रो छ। यसमा सुख र दुःख दुईटै राखेको छ। मनोपुब्बाङ्गमा धम्माको गाथाको अर्थ हो मनको स्वभाव धर्म हो। जुनसुकै अवस्था पनि अगुवा हुन मन मुख्य भएर जताततै पुगेको हुन्छ। यदि कसैले अशुद्ध मन लिएर बोल्यो वा गर्यो भने बैलको पछि पछि गाराको पाङ्रा आए झैँ दुःख पछि पछि लागेर आउँछ। हो, हामी यो मनको स्वभाव धर्म अत्यन्त चञ्चल भाव छ। यो मनलाई चाहिँ हामी काबुलमा राख्न सकेन भने हामी जुनसुकै अवस्था पनि सखाप भएर जान्छ, विनाश भएर जान्छ। त्यस कारणले हामी मान्छेहरूले यो चित्तलाई चाहिँ होस गर्नुपर्छ। त्यस कारणले भगवान् बुद्धले यो पहिलाको नि मन स्वभाव धर्मको हरेक अवस्थामा चाहिँ हाम्रो अगुवा भइरहेको हुन्छ। यो अगुवा अगाडि बढिरहेको चित्तलाई हामीलाई चाहिँ होस नपुर्याइकन काम गऱ्यो भने हामीसँग भएको चिज हरेक भौतिक वस्तु होस्, चाहे धन सम्पत्ति होस्, चाहे हरेक वस्तु होस्, हामी होस विचार गरी नगरिकन काम गऱ्यो भने त्यसको चाहिँ हामी दुःख भोग्नुपर्छ। जस्तै बैलको पछि गारा पाङ्रामा चाहिँ आए झैँ दुःख पनि पछि पछि हाम्रो सँगै आइरहेको हुन्छ। अनि अर्को अब यही गाथा पनि अर्को छ। अघि चाहिँ दुःखको भयो, अब यो सुखको। मनोपुब्बङ्गमा धम्मा मनोसेट्ठा मनोमया मनसा चे पसन्नेन भासति वा करोति वा ततो न सुखमन्येति छायाव अनपायिनी।
अघि चाहिँ हामी नराम्रो काम चित्तले गरे पनि दुःखको बैलको गाडाको पाङ्रा पछाडि आउने जस्तै दुःख पनि पछि पछि आउँछ। त्यस्तै हामी मनको राम्रोलाई शुद्ध पारेर काम गरे भने चाहे कर्मले होस् चाहे वचनले होस्, यो राम्रो शुद्धले गरेको काम चाहिँ कहिले पनि हामी दुःख भोग्नु पर्दैन, सुख नै हुन्छ। जस्तै हाम्रो मान्छेहरू बाटोमा जाने बेलामा हाम्रो छाया हो पछि पछि आइरहेको हुन्छ, सुख पनि त्यसै नै हाम्रो सुख पछाडि आइरहेको हुन्छ। भनेको मतलब हामी मनलाई चाहिँ शुद्ध गर्नु, चाहे धर्म कर्म गर्नु, आजकल धर्म कर्म गर्ने धेरै नै गर्छ, तर त्यो चाहिँ हामी खालि दिखावटी रूपमा गरिरहेको हुन्छ, शुद्धताको रूपमा हामीले गर्दैन। म आफू परिवारलाई सुखको लागि काम गर्छु, समाजलाई, देशको लागि। लोभ द्वेष मोह निस्वार्थी भावले हामीले काम गर्यो भने हामीले चाहिँ सदा सदा यो मनुष्य जुनीलाई चाहिँ सुन्दर बनाउन सक्छ। हाम्रो छाया हाम्रो पछि पछि आउने जस्तै सुख पनि हामीले जहिले पनि पछि पछि आइरहेको हुन्छ। त्यही भएर यो जुन मनोपुब्बङ्गम दोस्रो भागको चाहिँ यही हो। मनको स्वभाव धर्म जुनसुकै अवस्थामा पनि अगुवा हुनु, मन मुख्य भएर जताततै पुगेको हुन्छ। यदि कसैले अशुद्ध मन लिएर बोले वा गरे भने आफ्नो पछि पछि आउने छाया समान सुख पनि पछि पछि लागेर आउँछ। यसको चित्त अघि दुःखको थियो, अघि यो दोस्रोको गाथा सुखको।